प्रश्न नम्बर 31। नेपाललाई धर्मनिरपेक्ष देश बनाउन विदेशी स्वार्थ त देखियो, त्यो परिपूर्ति गर्न कहिलेदेखि के प्रक्रिया अपनाइरहेका छन् त उनीहरूले? अनि धर्म परिवर्तनको थालनी कसरी भयो? 1. सन् 1769मा एक आधुनिक राष्ट्र बनिसकेको नेपाललाई 1962मा मात्र हिन्दू राष्ट्र घोषित गरिएको थियो। 2047 सालको संविधानको निर्माण गर्दाका बखत पनि इन्डियाको दबाव धर्मनिरपेक्ष बनाउन थियो, तर इन्डियाका तमाम जनताको चाहना हिन्दू राष्ट्र बनाउनुमै थियो। आज पनि 10 करोड विश्वका हिन्दूले नेपाललाई हिन्दू राष्ट्र बनाइराख्न चाहन्छन्। तर पनि त्यसपछि बनेका नेपालका 16वटा सबै सरकारले व्यवहार त शासनशैली धर्मनिरपेक्षताको नै गरे। त्यो इन्डिया र पश्चिमाकै दबावमा भएको थियो। 2. तत्कालीन शासकले इसाई पुरोहितलाई जावलाखेल र गोदावरीमा सेन्ट जेभियर्स स्कुल स्थापना गर्न अनुमति दिएपछि वास्तवमा नेपालमा इसाई धर्मको प्रचार केन्द्र न्युक्लियस त्यही स्कुल हुन पुग्यो। सम्भवतः 2007 सालको राजनीतिक परिवर्तनपछि त्यसले नेपालको लचिलो राजनीतिबाट फाइदा लियो। त्यसकै माध्यमबाट नेपाल पसेका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू 2045 सालसम्म एक दर्जन जति पुगेका थिए र तिनले केही हजार नेपालीलाई इसाई धर्ममा परिणत गर्न सफल भएका थिए भने 2047देखि 63को अवधिमा तिनीहरू नेपालका 75 जिल्लाको हरेक गाउँमा पस्न सफल भएका छन्। यस कालमा 1500 चर्चहरू र हजारौँ मण्डलीहरू बनिसकेका छन्। 3. धर्मनिरपेक्ष बनाउनुको पहिलो लक्ष्य राज संस्थालाई कमजोर बनाउने कुरा भन्दा नव उपनिवेश साम्राज्य विस्तार गर्नु हो। नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउँदा हिन्दूहरूको आफ्नो सभ्यता, संस्कार र आस्था घट्दछ र अधीनस्थ गराउन सजिलो हुन्छ भन्ने उनीहरूको ठहर हो। प्रश्न नम्बर 32। क-कसलाई र कसरी धर्म परिवर्तन गराउने गरिन्छ त आजकल? 1. गरिब र अचेतन समूह तथा धनलोभी टाटाबाटा समूहका मानिस धर्म परिवर्तनमा सामेल छन्। प्रबुद्ध मानिस यसमा समावेश छैनन्। धर्म दर्शनको ज्ञान नभएका विपन्न र अज्ञानीलाई प्रलोभन र त्रासयुक्त वातावरणमा बेइमानी, छली, कपटी र ठगीका रूपमा गरिएको छ। यो कृत्य चेलीबेटी बेचबिखन भन्दा पनि भिन्न प्रकृतिको होइन। नेपालमा गरिएको यो परिवर्तन विश्वमा विद्यमान कुनै पनि धर्मको धर्माचार विपरीत छ। 2. यस्तो कार्य गर्ने वातावरण उनीहरूले परिवर्तित समूहका मानिसलाई रोजगार दिएर जात, पेसा, लिङ्ग, जनजाति, दलित, पिछडिएको थलो आदिको सशक्तिकरण तथा आर्थिक उन्नति गर्ने जस्ताका नाममा गैसस मार्फत आफू नदेखिकन भित्र पसेर वातावरणको सिर्जना गर्ने गर्दछन्। राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले पदपूर्तिका लागि गरिने विज्ञापनले नै यो नियत सार्वजनिक भएको छ। 3. विज्ञान सम्मत ज्ञानयुक्त हिन्दू धर्मलाई अवैज्ञानिक भन्ने इसाईहरूले कसरी रूढिवादी र अन्धविश्वासी तरिकाबाट धर्म परिवर्तन गराउँदछन् भन्ने थाहा दिन म यहाँ दुईटा यथार्थ घटनालाई उदाहरणका रूपमा प्रस्तुत गर्दछु। उदाहरण 1। अक्टोबर 1984 को घटना हो। पाटन स्थित सेन्ट जेभियर्स स्कुलमा कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थीलाई सगरमाथाको चुचुरो हेर्ने समेत उद्देश्य राखेर नगरकोटमा वनभोज खाने तयारी गरियो। सेन्ट जेभियर्स स्कुलमा पढ्ने विद्यार्थी स्वभावैले आर्थिक रूपमा सम्पन्न, उच्च सरकारी सेवारत र प्रबुद्ध परिवारका हुने गर्दछन्। ती विद्यार्थी पनि त्यस्तै सम्भ्रान्त परिवारका थिए। ती विद्यार्थीलाई अङ्ग्रेजी माध्यमबाट पढाइने त्यस विद्यालयका शिक्षक फादर जेन्दरले नेतृत्व गरेर लगेका थिए। विद्यार्थी बोकेर लगेको सानो बस फादर जेन्दरले हाँकेर लगेका थिए। खरीपाटी पुगेपछि उनले बसलाई हठात रोकेर इन्जिन पनि बन्द गरिदिए। बन्द भएको बस चलाउन जेन्दरले अनेक प्रयत्न गरेको बहाना गरे। बस चालु भएन। विद्यार्थी अत्यन्त निसासिए। निराशाका चरम बिन्दुमा पुगेपछि उनले सबै विद्यार्थीलाई पशुपतिनाथको प्रार्थना गर्न लगाए। विद्यार्थीले त्यसै गरे, तर बस चालु भएन। त्यसपछि बुद्धदेवको प्रार्थना गर्न लगाए, तर पनि चालु भएन। अनि अन्तिम पटक भगवान जेसस क्राइस्टको प्रार्थना गर्न लगाए। यीशु ख्रिस्टको प्रार्थना गर्नासाथ बस चालु भयो, अर्थात् चाबी खोलेर चालु गराइयो। सबै विद्यार्थीको निराशा मात्र भागेन, उनीहरू जेसस भगवानप्रति साह्रै आकर्षित पनि भए। फादर जेन्दरले आफ्ना विद्यार्थीलाई यस्ता घटना बनाएर बारम्बार घटाउने गर्दथे। सायद त्यही वैशिष्ट्यताका कारण उनलाई यहाँ ल्याइएको थियो। त्यस बसमा वनभोज गर्न गएका विद्यार्थीमध्ये कक्षामा पहिलो हुने सुमन नाम गरेका एक विद्यार्थी पनि थिए। आधा छात्रवृत्ति पाएका उनी अरूभन्दा अलि गरिब परिवारका थिए। उनी अत्यन्तै प्रभावित भएका थिए। अरूहरूले क्रिस्चियन धर्म सिके, पढे र सकारात्मक धारणा मात्र राखे, तर सुमनले लामो समयपछि क्रिस्चियन धर्म नै ग्रहण गरिछाडे। उदाहरण 2। नेपाल नेत्र ज्योति सङ्घले नेपालमा आँखा अस्पताल विस्तार र आँखा उपचारमा अत्यन्त सफलता हासिल गरिसकेपछि क्याथोलिक ब्लान्डेन मिसन नामक संस्थाले पनि नेपालमा काम गर्न चाह्यो। त्यसले धनगढीमा र दाङमा नर्वेजियन चर्च एन्ड नर्वेजियन चर्च एड NCA नामक क्रिस्चियन धार्मिक संस्थाबाट आफ्नो सेवा सञ्चालन गर्न चाह्यो। दाङमा अत्यन्त सोझा र अनपढ थारू गाउँमा जाने बाटोको एउटा खोल्सोमा जानी जानी गाडी फसाइयो। तुरन्त गाउँका सयौँ थारू जम्मा भए। थारू गाउँमा जम्मा भएर गाडी धकेल्ने सामान्य प्रक्रिया नै हुन्छ। गाडी चालु गर्न उनीहरूलाई गाडी धकेल्न लगाइयो। गाडी चालु भएन। त्यसपछि उनीहरूले मान्य गरेका र नाम थाहा भएका सबै देवताको नाममा धकेल्न लगाए। गाडी चालु भएन। त्यसपछि जेसस क्राइस्टको नाममा धकेल्न लगाइयो। चाबी खोलिदिए, गाडी चालु भयो। गाडी गाउँमा लगेपछि कसको देवता ठुलो भनेर बहस गराइयो। घटनालाई बारम्बार दोहोऱ्याइयो। उनीहरूका देवताले गोरालाई धनी र गाडी चढेर हिँड्न पाउने गराइदिएको कुरा पनि भयो। यो घटना 2050 सालको हो। प्रश्न नम्बर 33। अब कसरी यी समस्याको समाधान गरेर नेपाललाई पूर्वीय धर्म आदर्श बोकेको शान्ति थलोका रूपमा जोगाइराखेर राष्ट्रिय एकता र सामाजिक सद्भाव नखलबलिने बनाउन सकिन्छ त? 1. यसका लागि धर्म ज्ञान र प्रतिबद्धता सबैभन्दा ठूला कुरा हुन्। अब ब्राह्मणत्व र धर्ममा लागेका खियालाई धोई पखाली गरेर यसको यथार्थ रूप विश्व जनसमक्ष प्रस्ट्याउनु पर्दछ। किनभने ब्राह्मण वंशजको आधारमा मात्र बनिँदैन। ब्राह्मण कुनै पेसाको नाम पनि होइन। ब्राह्मण हुन विशेष गुण, विशेष ज्ञान, विशेष खुबी र विशेष चरित्र वा व्यवहार हुनुपर्दछ भन्ने कुरा माथि उल्लेख भइसकेको छ। संक्षेपमा ऊ सदाचारको 10 नियमको परिपालक हुनुपर्दछ। 1. देशको राज्यको राजादेखि विश्वलाई बुद्धिले चलायमान गर्न सक्ने ऋषि या महर्षि जस्तो खुबी हुनुपर्दछ। यस अर्थमा आज अमेरिका ब्राह्मण हो, तर उसले बुद्धिले नचलाएर बलले चलाएको हुनाले व्यास आदि ब्राह्मणत्व नभई बृहस्पति ब्राह्मणत्वमा विश्व हाबी भएको छ। त्यस क्षेत्रमा पनि पुनः विचार गर्नुपर्ने भएबाट यसमा शास्त्रार्थको खाँचो भएको छ। ज्ञान भएर पनि रावणादित्वबाट रामादित्वमा परिणत गराउनु यतिखेरको थप खाँचो भएको छ। त्यसका लागि पनि एउटा पूर्वीय सभ्यता र संस्कृति बोक्ने राष्ट्र हिन्दू राष्ट्रको आवश्यकता पर्दछ। अन्यथा हामीले असल कुराको बिउ विनाश गरेर खराब कुराको थालनी गर्नेछौँ। सगरमाथा भत्काएर फुटबल मैदान बनाएका हुनेछौँ। 2. दुईटा खुट्टामा मात्र टेकेको पौरस्य सभ्यता आज एउटा धर्म हिन्दू राष्ट्र र अर्को धर्म राजा नेपालमा मात्र जिउँदो रहेको र त्यसमाथिको प्रहार विश्व सम्पदा र पुरातात्विक महत्त्वको समेत विनाश गराएर दुवैमाथि मेकालेको फेब्रुअरी 2 सन् 1835मा बेलायती संसदमा प्रस्तुत र पारित नीतिअनुसार आज पनि यो काम भएको छ। सबैको जानकारीको लागि मेकालेले भनेका कुरा यहाँ उद्धृत गर्दछु। मैले भारत देशको कुना कुना चारेको छु। मैले कहीँ पनि एउटा माग्ने मानिस पनि भेटिनँ। मैले यस देशको नैतिकताको मूल्य मोरल भ्यालु यति माथि उठेको पाएँ कि त्योभन्दा माथि उठ्नै सक्दैन। जनतामा यति धेरै आत्मशक्ति छ, क्यालिबर या काबिल छन् कि हामी यो देशलाई उपनिवेश बनाउन सफल हुनेछौँ भनेर कल्पना नै नगरे पनि हुन्छ। एउटा उपाय छ। यदि उनीहरूको अध्यात्म चिन्तन र संस्कार संस्कृति सम्पदाको ढाड भाँच्न सक्ने हो भने त्यो सम्भव छ। त्यसकारण म यस सम्माननीय सदनमा के प्रस्ताव राख्दछु भने त्यहाँको पौरस्त्य शिक्षा पद्धतिलाई बदलिदिउँ, त्यहाँको धर्म संस्कृतिलाई भत्काइदिउँ, त्यहाँका जनतालाई बेलायती वा विदेशीका सबै कुरा उनीहरूका आफ्ना भन्दा राम्रा छन् भनेर मानसिक परिवर्तन गराइदिउँ। त्यसपछि उनीहरूले ममत्व र स्वाभिमानलाई गुमाउनेछन्, आफ्ना पद्धति संस्कार र संस्कृति गुमाउनेछन्। त्यसपछि हामीले जे अराउँछौँ त्यही त्यही मान्नेछन् र सदा हाम्रा औपनिवेशिक अधीनस्थ जनता हुनेछन्। नेपालमा यतिखेर भएको धर्म निरपेक्षताको घोषणा त्यसैको परिणति हो। सम्प्रदायहीन यो धर्मलाई बचाएर मानवत्व बचाउनुको साटो विश्वका 180 करोड हिन्दूलाई पनि विभाजन गर र शासन गर सिद्धान्तमा अल्झाइएको पाइन्छ। 3. ब्राह्मणत्व जोगाउन तह निर्धारण र नियन्त्रण हुनुपर्दछ। स्वास्थ्यमा बाढकुल्लीदेखि वैशिष्ट्यता हासिल गरेका चिकित्सकसम्म तहले नियन्त्रण गर्दछ। त्यस्तै इन्जिनियरिङ सेवामा छ, त्यस्तै इसाई धर्म सम्प्रदायमा छ, तर हिन्दूहरूका धर्म संरक्षकमा त्यस्तो नियन्त्रणको तह छैन। अबुझ र अपठितले त्यो कार्य गर्ने गरेकाले यसमा विकार जन्मिएका हुन्। 4. यो कुरा भारतवर्षभरिका राज्यहरूमा नेपालका एकजना व्यक्ति पृथ्वीनारायण शाहले मात्र बुझेका थिए, अरूले होइन। तिनले मात्र पूर्वीय संस्कार जोगाउन प्रयत्न गरेका थिए। यो कुरा अब राम्ररी बुझ्नु परेको छ।